गरेर हामी दाउरा घाँस आउनु बन्द हो क्या। अनि त्यही भएर यहाँ कस्तो आउनु मन लाग्थ्यो, अनि त्यसै पात टिप्नु पनि पर्यो अनि आयो।
आदरणीय दर्शकबिनहरू, हामी अझै तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 4 गहतेरामै छौँ। लकडाउनको कारणले धेरै दिनसम्म पनि यतैतिर घरमै बसेर घरयासी कामकाजमा व्यस्त पनि भएको यहाँलाई अवगत गराउन चाहन्छौँ र यहाँलाई थाहा पनि छ। आज हामी हुन त यो चैतको महिना लगभग चैत पनि सकिन लाग्दाखेरि पुरानो पातहरू झरिरहने नयाँ पालुवा पलाउने क्रममा पनि छ। तर यसै क्रममा हामी अलिअलि पात टिप्नको कामले यसो जङ्गलतिर आएका छौँ र यो दृश्य पनि यहाँलाई हामी देखाउन गइरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला, निकै नै रमाइलो रहनेछ आजको बसाइ पनि।
हजुर म सन्चै छु, तपाईँलाई कस्तो छ भन्नुहोस्। हजुर
त्यस्तो होइन, यत्रो होइन क्या।
हजुर राम्रै होइनन् पात।
हजुर।
हजुर। ए ल ल, हामी त दाङमै छौँ नानी, एकदम सन्चै छौँ। हजुरलाई सन्चै हुनु पर्यो। कस्तो छ त्यतातिर कोरोनाको चहल पहल? हजुर एनडिसी नम्बर छैन हामीसँग त अहिले, त्यो त्यसमा उ भइरह, त्यो मोबाइलमा काम भइरह, त्यही भएर यही बोलौँ न है। न हस् हस्, नभए मै फोन गरौँ ल अलि पछि। लौ कान्छु यसमा तिमीले पात टिप्न जान्दिनौ लौ, तिमीलाई पात टिप्न आउँदैन, पछि ठुली भएपछि टिपाउले है।
खै देऊ यता
देऊ मोबाइल देऊ मामालाई।
के गर्छौँ पूजा नयाँ सालमा?
ए तपाईँहरूको केही गर्दैन त, हाम्रोतिर त नयाँ सालमा पुरै खतरा हुन्छ है।
केही गर्दैन।
हाम्रो त रोटीहरू पकाउने
सालको पातको टपरी हुने थाहा छैन र माया।
कति अझ अहिले त धेरै हराएको हो नि। पहिला पहिला त नयाँ वर्षमा त पुरै कामहरू केही नगरेर सबै के मिठो चोखो बनाउने, खाने, बस्ने, आफन्तीहरू माइत आउने जाने पर्व नै हो कि हाम्रोतिर त।
हाम्रो त उसको पऱ्यो मासु चढ्नु जान्छ गाडी।
छोरी बहिनीहरू धेरै आउने अनि सेम पर्व नै हो, त्यति बुझ्नुहोस् न।
देवी दिदीलाई लैदिने है पात।
राम्रो होइन मेरो जस्तो भयो नि यहाँ पुग्यो।
हेलो,
माया यिनी पात खुटेपछि राम्रा हुन्छन्, अहिले राम्रा हुन्नन्, खुटेपछि ट्याक्क परेका हुन्छन्।
नमस्ते। ठिक छ दिदी,
टपरी खुट्न कति राम्रा जानेको छु कि माया मैले।
ठिकै छ। हजुर के गर्दै हुनुहुन्छ बरु?
मलाई त टपरी बुन्न त अलिअलि आउँछ।
तपाईँको घर हो कि कहाँ हो अरे हामीले बुनेको?
ए हजुर,
तपाईँ पनि हुनुहुन्थ्यो र तपाईँको घर होइन?
होइन,
ए हजुर,
मलाई आन्न टपरी बुन्न आउँछ।
त्यही रहेछ तपाईँलाई नआउने पनि।
हजुरले सहयोग गर्न खोज्नु भएको कि सहयोग लिन खोज्नु भयो दिदी?
हामीलाई आमालाई नि आन्न नि, आमालाई आन्न।
ए त नि हो त नि, हेर्नु त लकडाउन छ।
म त मलाई चौर काम आउँछ, टपरी बुन्न आउनु।
नभए यस्तो गर्नु न, हजुरको मलाई म्यासेजमा नाम ठेगाना त्यसपछि कति सहयोग गर्न चाहनुहुन्छ त्यो लेखेर पठाउनु, हामी प्रसारण गर्छौँ। अनि सहयोग चाहिँ अब खोल्न बित्तिकै दिँदा हुन्छ। अनि तपाईँले दिने सहयोग हामीले यता पीडितलाई भनौँ न, त्यो दुखी गरिबलाई यता दिन्छौँ नि त। अहिले त तत्कालै चाहिरहेको हो नि त उनीहरूलाई, अरूभन्दा पनि अब खानाको लागि नै अलि समस्या हो, बन्द छ, काम गरेर खाने मान्छेहरूलाई त गाह्रो छ नि त।
खानै छैन, कति जाउलो खाएर बस्छन्।
हो नि दिदी, अब मन धनी चाहिन्छ, अरू त को नै धनी छ र होइन र। ल ल, त्यही गर्नु होला। हजुर हजुर,
मेरो तर्फबाट मिठो सम्झना भनिदिनु त्यस्तो सहयोग गर्ने दिदीलाई।
हाम्रो टिकाले पनि धेरै धेरै सम्झाएको छ हजुरलाई होइन, हामी सँगै छौँ। हस् हजुर, ए हजुर, Thank you दिदी। हुन्छ, अहिले तत्कालै आज हामी एकछिनमा जान्छौँ होइन, धेरै टाढा त जान सकिनँ, नजिक नजिकै यो आसपासमा तुलसीपुर घोराईतिर होइन। त्यो हजुरले दिन चाहेको कुरा चाहिँ हामी किनेर लगिदिन्छौँ। अनि हजुरको पुरा ठेगाना दिनु होला, मेसेज गरिदिनु होला, अनि यो खुल्यो भने हजुरले हामीलाई पठाइदिनु होला नि त पछि। हस् हुन्छ। हजुर हजुर, त्यो अहिले सबै कार्यक्रमहरू पनि बन्द छ, खुल्यो भने हुन्छ कन्ट्याक्ट गरौँला नि त है। हस् हस् टु दिदी, thank you. Okay हस् हस्। बुटोलबाट रे,
के भन्छ
मलाई नि सहयोग गर्न मन छ, स्ट्याटस देखाएको थिएँ भनेर भन्दै हुनुहुन्छ।
ए म्याउसुली कता पुग्नुभयो के? किन यस्तो छिटो छिटो हिँड्नु भएको? पात त एकदम छानेर बिस्तारै टिप्नुपर्छ क्या।
खानु जसै छैन क्या।
अब यस्तै हो वैशाख के अरे चैत मासको पात त खासै ऊ हुँदैनन्, त्यही पनि टिप्नुपर्छ। खुटेपछि राम्रो हुन्छन्, अहिले टिप्दा राम्रो हुँदैनन्।
म त एउटा राम्रो भेट्दिनँ त।
भेट्छ, यता आउनु न। यहाँ कति राम्रो राम्रो पात छ।
हो र
हो त नि
म माथि रुख जान्छु, रुखको टिपौँ न है।
भाइ, पर्दैन कि रुखमा जानु, फेरि यहाँ त कराउँछन् कि रुख भाँच्यो यताउता भयो भने।
भाँचिनु भयो।
पात खस्यो।
कहाँ
पात खस्यो पिर्का झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल माया मन
म्याउसुलीले गिराउनु न,
पात बल्ल बल्ल टिपेको त झऱ्यो परे।
भुल।
चरी रुखमा भन्ने भाकामा गिराउनु भाइ।
ल
म्याउसुलीले र मैले गिराउँछ।
हस्।
आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
अबि
ल टिप अब।
हे भगवान,
हे भगवान, कति राम्रो पात भएको।
हे भगवान,
या खतरा छ नै खतरा।
आहा, बेलाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हाँस्दै दिनहरू गइसक्यो, बन्द भएको 20औं दिन भइसक्यो, चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखैमा, ए साँच्चै साथ दिन्छौ र सुख दुःखैमा।
हे बस्दा बस्दै यति छैन, अझै कति हुने हो थाहा छैन।
हुने हो थाहा छैन। भयो, यसमा सक्छु।
चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःख। यो चाहिँ 100 स्टाइलको हो कि
ए, यस्तो देख्नु भएको थिएन कहिले नै?
नै।
हाम्रो त घाँस पनि काट्ने यस्तै हो। यसको के गाउँबारीमा अथवा धानबारीमा अनि मकैमा जेमा पनि डोकोसँग बोकेर झ्यामझ्याम हिँड्दाखेरि भाँचिन्छ भनेर यस्तो बनाउँछन् के, गादो भन्छन् यसलाई। गादो बनाउने अनि घाँस काटेर पनि पहिला यहाँ राख्ने होइन, घाँस काटेर यहाँ राख्दै गर्ने अनि यति यतिसम्म हुन्छ, यति ठुलो हुन्छ अनि डोकोमा खनाउने फेरि, अनि फेरि रित्तै पस्ने के त्यसरी पाक्छ के।
हामी त डोको बोकेर काट्दै यस्तै हाल्दै गर्छौँ।
ए साँच्चै हाम्रो दोहोरी कता पुग्यो, म त बिर्सेँ। के भन्नु पर्यो धनु?
अझै कति हुने थाहा छैन अरे बन्द।
ए अब कोठामा बस्नेहरूको हालत के भयो होला भन्न मन लाग्छ, मिल्दैन।
मिल्छ।
जोसनालाई थाहा त कोठामा बस्नेको के भयो होला।
हे ल दाजु भन्नु है। हे धनु एकछिन सोच्नलाई थाल त कोठामा बस्नेको के भोला हालत, बल्लै भो भेट, ए बल्लै भो भेट,
भात बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा,
खोली मन पेट, बल्लै भो भेट।
फेरि बोल।
हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा,
साह्रै गाह्रो होला हेरा, कोहीको चामा कोहीको ग्यास सकेर बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
आज वनमा जङ्गलमा यहाँहरूलाई सबै भाका सुनाउन चाहन्छौँ। दुईटा सुनाइसक्यौँ, तिनवटा, अब अर्को पालो आइसक्यो वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनीभरिलाई।
वनमै आएको बेला
धनुले के भनेको रे, उत्तर दिनु पर्यो नि त।
कसैको चामल कसैको ग्यास सकिएको होला अरे।
ए हे केही छैन होला कोठामा छाम्दानी, कोठामा छुँदानी छाम्दानी, बन्द भएछ सबैको आम्दानी, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भयो नि मेरो माया जुनीभरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए गुड्नै छोडे थेला र गाडानी, थेला र गाडानी, क्यारी तिर्ने चैताको भाडानी, वनको काफल वनकै चरीलाई।
ए पार्टी बेर दिनेस् घर भेटलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे हाम्रो कमाई यही त हो भनेर, यही त हो भनेर, यिनै पात लैदिउँला गनेर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए
पैसा भन्दै सालाको पादिए, सालाको पादिए, क्यारम लाने हात खुट्टा भाँदिए, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे प्रस्ताव नम्बर संसदमा गइसक्यो, यो कुराको सांसद भवनमा गइसक्यो, चैत महिनाको भाडा छुट हुने भइसक्यो, वनको काफल वनकै चरीलाई।
होला।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे कस्तो कुरा थाहा पाउँछौ तिमी त, थाहा पाउँछौ तिमी त, त्यो त सबै कापीमै सीमित, वनको कफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए भाडा मागे मै सोझी केटीलाई, तै सोझी केटीलाई, कारबाही हुन्छ त्यस्ता घर बेटीलाई, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
सर के रे? हे लकडाउनले भएको थिएन हाम्रो काम, भएको थिएन हाम्रो काम, सरकारले गरेछ राम्रो काम, वनको कफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
बिग्रिन्छ।
हे तिम्रो माया यति त छैन, डाको छोडेर नानी भा छैन माया लाएर। साझा पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर। साझा पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमा आएर।
माया माउसुली आउनु, अब तलतिर जाऊँ।
हजुर हजुर भयो
अलिअलि टिप्नुपर्छ तल, अलिक खोलातिर छन् के पात राम्रो।
हो
हाम्रो त वन नजिकै छ म्याउसुली, त्यही भएर त्यति धेरै टिप्नै पर्दैन कि, चाहियो भने आयो एक पान्जा लग्यो काम चलायो फेरि आयो, त्यस्तो गर्छौँ हामी, धेरै टिप्नु पर्दैन।
हो र ओके छ त।
नजिकै छ नि त, त्यही भएर। यो छफुला बनेको भने के उठ्यो अरे मायालु?
निष्ठुरीले
एउटा टिप्का थियो कि कस्तो राम्रो। मैले एउटा पहिला जमानामा रेडियोमा फोन गरेर गाउँथेँ कि यो गीत, यतै यही वनबाट बाख्रा लिएर आउने अनि कार्यक्रम दिन्थ्यो अनि फोन लाउने। ल अब त
पाप्ने छैन।
तिमीले मैले बजाएको मुरली हो, पात बजाउँदै झरेको ओराली हो, झरेको ओराली हो, पात बजाउँदै झरेको ओराली हो, झरेको ओराली।
तारीको छेउमै आएर साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। हो
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। जाउँ त भने सरर वनको बाटो, नजाऊ भने मायाको मन फाटो। जाउँ त भने सरर वनको बाटो, नजाऊ भने मायाको मन फाटो, नजाऊ भने मायाकै मन फाटो।
ए दाजी आउनु अब भयो के, धेरै पात चाहिँदैन, थोरै हो। त्यही हामीले रोटी उ गर्ने भएर हो। आउनु जाऊँ, भइसक्यो, यति भए त सस्तो पुग्छ। ल जाऊँ न्याउचेली,
कहाँ जाने हो अब?
अब घर जाने। अनि बुवा आमासँग एकछिन छलफल गरेर सायद आज हामी यता अलि उता निस्किनुपर्छ जस्तो लागिरहेको
हुन्छ
लु हिँड पुतली हिँड। देख्नुभयो नि हाम्रो वन मायालु, हामी घाँस काट्न, दाउरा काट्न, स्याउला खेर्न, गोरुलाई भैँसीलाई सबै गर्न आउने ठाउँ यही हो है।
देखेँ।
यहाँ त होइन फेरि अझ माथि उता पारी पारी हो। यहाँ त यो त प्लास्टिक मात्रै, यो त वनको सुरुवात हो।
यो त कटिङ नपाए मात्रै होइन, कटिङ गर्न बाँकी छ हौ।
अब
नगर न होइन, त्यत्रो फाल्दै मैले पात
तिमीलाई कसले माया मान्दैन, यस्तो बिग्रिया भन्नु।
वनको काँडाले हेर्दा हेर्दा हितैको मायालाई छेक्यो डाँडाले।
यो पात छर्रै लग्न दिन्नन् के घर, बाँध्न पर्छ। के अरे मान्छे मरे बेला चाहिँ छर्रै लग्छन् रे नबानेर, अनि अरू बेला चाहिँ लग्नु हुँदैन, अशुभ हुन्छ भन्छन्, त्यही भएर बाँध्छु है म।
ए
सानो मुरा छ
ओके।
फर्केले बाँध्ने फर्कै
यतै नगिरी होला नि।
त्यही लहरा सरा त्यही त हो नि।
बाली पाती, बाली पाती।
बारो यसै
आँसु पिएको हरेक कुराहरू याद आइरह, किन माया हिजोको कुराहरू सम्झिरहेको।
ए त्यस्ता अब कुरा सम्झिनुहुन्छ तिमी त सब घाममा सुकाउनु
दाजु
पखाइ कान्छौ। यस्तै ठुल्ठुलो चाहिन्छ माया, पहिला आफ्नो यताको जस्तो जोडी मिल्नुपर्छ। पखाइ कान्छु नभए हो। ल भयो माया दिनु अब। हो स्याबास, यस्तो बनाएर दिनुपर्छ।
नानी उठ,
ज्ञानी भएपछि यस्तो गर्नुपर्छ है छोरो।
यिनी त अझ ज्ञानी भइसक्यो नि।
अब हुन्छन्, अब हामी गइजान्छौँ नि, हामी एक्लै हुन्छौँ। हामी त उता सुर्खेत जाने हो। हो तिम्रो घर।
सालको पाता टपरी घसमा
लगाइदेऊ माया
मुसुक्क हँसेको
म आँखी जालैमा
छोरो त्यस्तै रहन के कालो हो।
गाउन माया।
सालको पात
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया
हुने हे बरै नहुने सल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
बरै नलाउ पछि हल्लाइको। कति राम्रा पाताहरू टिपेका छिन् टीका।
हामीले अरू
ए भन्नु न, कति राम्रा पाताहरू टिपेका छौँ हामीले, किन होला भनेको त एउटा सुन्दरका।
हाम्रा पाताहरू टिपेका छौँ हामीले। अनि
हे बरै सालको पातको टप नै कोही घोच्यो नि कस्तो
माया हात खुट्टा दुखेनन्, काँडाले कोतरेन? यदि टोक्या भए काँडाले कोतरेको भए के गर्थ्यौ?
केही गर्थेन काँडाले
एउटा फतौरीको स्टाइलले भन न।
हे पात टिप्न जाम भनेर दुख्यो होला मन, ओइ पात टिप्न जाम भनेर दुख्यो होला मन, ए पात घसेर दुना बनाउन आउँछ कि नै भन, आउँछ कि नै भन, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छैन देऊ न अहिले भन्छु म। ए एकछिनपछि घर गएर देखाउँछु म गाँसी, एकछिनपछि घरमा गएर देखाउँछु म गाँसी, मेरो दुना देखेपछि मर्छौ हाँसी हाँसी, मर्छौ हाँसी हाँसी। ए बरै।